दर्शकवृन्द, यतिखेर भने हामी यहाँ बिरामीले उद्धार भइरहेको छ र श्रीमान भने
अब कान्छी बुढी पनि ल्याउनु पर्यो, जेठी स्याहार्नु छ भने त ल्याउनु पो पर्यो त, यहाँ स्याहार्नु पर्यो जेठी। यहाँ।
दर्शक पनि हेर्नुहोस्, अब चाहिँ आमालाई लिएर जान लागेको अवस्था छ यति बेला र बुवालाई पनि लिएर जानेछौँ। ती बुवाले चाहिँ एकदमै घुम्तो लगाइराख्नुहुन्छ, अनुहार देखाउन मान्नुहुन्न है, उपचार गर्न पनि मान्नुहुन्न भनेर छोरीले पनि आरोप लगाइराख्नु भएको थियो भने बकाइदा भिडियो पनि हामीले देखिरहेका छौँ। यी यस्ता आमा हेर्नुहोस्, यहाँनिर आमाको दृश्यहरू, यो हड्डी छाला भइसकेको छन् आमा, हेर्नुहोस् यस्तो हड्डी छाला हेर्नुहोस्, बकैदा तपाईँले देखाइरहेका छौँ हड्डी छाला यस्तो घाँटीको क्यान्सरले ग्रस्त बनाएर जिउँदै लास बनी सुतिराख्नु भएको छ भने बुवा बल्ल 10 वर्ष भयो घर आउनुभएको, तर किन बुवाले चाहिँ उपचार गर्न मानिरहेका छैनन् यी आमालाई? यहाँनिर चाहिँ डरलाग्दो रहस्य लुकेको छ। छोरीको भनाइ छ, छोरीले भन्दै हुनुहुन्छ चाहिँ यहाँ उपचार गर्नका लागि आएको होइन, चाहिँ यहाँ सम्पत्ति लिनका लागि चाहिँ पैसा लिनका लागि आएको भनेर छोरीले आरोप लगाइराख्नु भएको छ भने बुवा आखिर किन आएको रहेछ भन्ने कुरा पक्कै पनि बिस्तारै उहाँको कुरा खुलिँदैछ। कान्छी श्रीमती लिएर बसेको छ भनेर चाहिँ प्रमाण पनि हामीले भेटाइसकेका छौँ है। सबै प्रमाण छोरीले जुटाइसक्नु भएको छ। आखिर श्रीमती यस्तो अवस्थामा हुँदा, यस्तो बिरामी हुँदा चाहिँ किन चाहिँ कान्छी लिएर बस्ने? यो त महापाप जस्तो लाग्छ। तपाईँलाई के लाग्छ? पक्कै नै भिडियोलाई कमेन्ट गरिदिनु होला र यस्तो चाहिँ नहुनु होला श्रीमानहरू भएर पनि भन्न चाहन्छु, किनकि हेर्नुहोस् आज कान्छी श्रीमतीले नै गर्दा यी जेठी श्रीमतीलाई यस्तो अवस्थामा राख्न पुगेको हो, यस्तो अवस्था हुन पुगेको हो। पक्कै पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यी छोरी तयार हुँदैछन्, आमा आज साह्रो भइसकेपछि आमालाई हस्पिटल लानको लागि छोरी तयार भइरहेको हामी दृश्यमा देख्न सक्नुहुनेछ।
खाना दिने थाल यहाँ तयारी पार्दैछौँ है।
यी
देखाउनु हुँदैन।
हेर्नुहोस्, खाना दिने, यसमै खाना दिने हो क्या आमालाई, होइन?
हजुर हजुर, आमाको थाल।
यस्तोबाट खाना खाने भनेपछि कान्छी श्रीमतीले के गरे त यी श्रीमानलाई, जेठी श्रीमतीलाई उपचार गर्नै मनै बहकाइदिएपछि उपचार गर्नै मन नलगाइदिने कस्तो खालको कान्छी श्रीमती होला, कस्तो खालको कान्छी श्रीमती होला। पक्कै पनि यस्तो चाहिँ खोइ हाम्रो बमबहादुर तपाईँको बुवा खोइ, बुवा बोलाउनु यता, भेनमा एकैचोटि लानुपर्छ। यो केहरू डकुमेन्ट सबै ए आमाको रिपोर्टहरू हो। ए ल लु बुवालाई बोलाउनु, बुवालाई। बुवा कहाँ जानुभयो?
यो त कस्तो एउटा केमा झुन्ड्याउनु नि, यसो कहाँ हाली अब हरेछ।
लु बुवा आउनुहोस्, र बमबहादुर बुवा यो आउनुहोस्, गाडीमा जाउँ,
ओइ भाइ,
छिटो गर्नु न। के खोज्नु भएको,
बमबहादुर दाइ,
के खोज्नु भएको तपाईँले?
म यहाँ चाबी हराएर छु,
लु ल्याउनु यता बुवालाई, उता गाडी तयार छ।
खोइ म डकुमेन्टहरू निकाल्छु।
बुवालाई यता ल्याउनु त भाइ, गाडी पर्खिरहेको छ। चाबी भेट्नुभयो? भेट्नुभयो? ल लाउनु चाबी, छिटो, ढिलो भयो। हेर्नुहोस् आज चाहिँ धेरै छिमेकीहरू पनि आउनुभएको छ यहाँनिर है। सबैले छिमेकीहरूले पनि सबैले चाहिँ गल्ती हाम्रो बमबहादुर लिम्बूकै बताइराख्नु भएको छ। समाज बोलेपछि है, समाजले पनि थाहा रहेछ कि बमबहादुर लिम्बूकै गल्ती हो भनेर। त्यस कारणले आज छिमेकी पनि सबैजनाले चाहिँ पीडित पक्षमा, बिरामी पक्षकै लागि कुरा गरिदिनु भएको छ, बोलिदिनु भएको छ।
त्यो यसो चाबी गर्थ्यो एउटा केहीमा हाल्नु त बोको साइडमा हाल्नु, एउटा डोरी पनि छैन, रुमाल पनि छैन। अनि खोज्दा खोज्दा कता।
खोइ बुवा, लु ल्याउनु ल्याउनु, गाडी तयार छ, ढिलो हुन्छ के
यहाँ छ ज्याकेट एउटा, त एउटा ज्याकेट त यहाँ छ नानी।
त्यो बुवाको होला।
बुवाको ज्याकेट।
बेहुली जस्तो ओढ्ने लुगा चाहिँ पो हरायो।
लु लिएर आउनु, लिएर आउनु, बुवालाई लिएर आउनु, तपाईँले लिएर आउनु त बुवालाई। पक्कै पनि अब अन्तिम अन्तिम घडीतिर छौँ। यति बेला आमालाई उपचारको क्रममा भने बुवालाई वडा कार्यालयसम्म लिएर जाँदैछौँ र आमा पनि वडा कार्यालयमा लानेछौँ र उहाँहरूको बुझ्नेछौँ के कसो हो होइन, छोरीहरूले मागेका, बिरामीले मागेका कुराहरू होइन, के के मागिरहेको छन् त्यो पनि तपाईँहरूमाझ हामी ल्याउने नै छौँ, अपडेट गराउनेछौँ। आमालाई लिएर जाँदैछौँ वडा कार्यालयतिर। हेर्नुहोस् अवस्था यस्तो छ, आमाको अवस्था हेर्नुहोस्, एकदमै बिरामी है, क्यान्सर जतिको घातक रोग केही पनि होइन। क्यान्सरले नै उहाँलाई एकदमै न जिउन न मरिजान बनाइरहेको छ, जिउँदो लास पनि सुतिरहेको छ। यो अवस्थामा 10 वर्षपछि श्रीमान आउँदाखेरि हेर्नुहोस्, श्रीमानले ज्याकेटको घुम्तो लाएर बसेर अनुहारै देखाउन मान्नुहुन्न, आखिर के रहेछ? हेर्नुहोस् आमाको अवस्था। आउँदै हुनुहुन्छ बमबहादुर लिम्बू, आउँदै हुनुहुन्छ। बल्ल बल्ल 10 वर्षपछि चाहिँ नेपाल आउनुभयो है श्रीमतीलाई भेट्नका लागि। ल चढ्नुहोस्।
कति दुःख पाएको दाइ तपाईँलाई पनि थाहा छ नि होइन?
गुरुलाई पनि थाहा छ हो है, बमबहादुरको गल्ती हो बाबा। सबैले हेर्नु, हाम्रो गुरु सहितले भन्दै हुनुहुन्छ।
धरान जहिले मैले लगिरहेको छु।
ए हो र, के रहेछ यो बमबहादुरले? अलिकति 1 मिनट मात्रै समय दिएँ तपाईँलाई। खास के रहेछ उहाँको चाहिँ गल्ती बमबहादुरको?
उहाँलाई पनि थाहा होला नि।
उहाँलाई थाहा छ है। ल ठिक छ, हामीले यहाँनिर गाडीमा आमाको अवस्था हेर्नुहोस्, यो आमाको अवस्था र यस बमबहादुर हामी ल ठिक छ, उहाँ ठिकै छ।
उता फर्किनु भएको छ।
ल लिएर जानुहोस् है। ल ल हामी आउँछौँ, हामी पनि आउँछौँ।
3 नम्बर वडामा सुन्नु गुरु, त्यो के अरे उयसमा दुर्गा मन्दिरमा ल तल्लोपट्टि त्यहाँनिर।
3 नम्बर वडामा। ल
तपाईँ बाइकमा जानुहुन्छ?
तपाईँहरू बाइकमा जानुहुन्छ? ए ल ठिक छ।
खै सुशील कता गयो?
यति बेला सबैजना हुनुहुन्छ, छिमेकीहरू पनि हुनुहुन्छ है। छिमेकीहरूले पनि यहाँ
अनि तिनजना हिँड्नु
साथ दिनुभएको छ यी बिरामीको लागि, किनकि दिनैपर्छ बिरामी।
ओह्रालो नदेख्नु
के लाउनु भएको दबाई? ए चिबिस्टी। ल ल ठिक छ, जानुहोस्। ल
लु यहाँ अगाडि बस है गाडीमा।
ल छोरा बस्नु। ल आउनु, बस्नु बस्नु बस्नु।
अब लाउँदैन।
दर्शकबिन यति बेला हेर्नुहोस् हाम्रा बमबहादुर लिम्बू र श्रीमती क्यान्सर पीडित हेर्नुहोस् यति बेला वडा कार्यालय स्थित गइरहेको हस्पिटल पनि हामी लानेछौँ, यो दृश्यमा देख्न सक्नुहुनेछ। अरू अपडेट तपाईँहरूमाझ हामी ल्याउने नै छौँ।
जन्मपछि मृत्यु अवश्य हुन्छ, तर मृत्युको मुखमा पुगेर पनि जन्मपछि मृत्यु अवश्य हुन्छ, यो सबैलाई थाहा छ। धेरै 10 वर्ष सम्पर्कविहीन भएको श्रीमान एकाएक सम्पर्कमा त आए, तर श्रीमतीको अन्तिम अवस्थामा भेट भएको छ। घरमा 1 रुपियाँ पैसा पनि छैन। उक्त पैसा नहुँदा उपचार खर्च पनि जुटाउनु गाह्रो भएको थियो। हो दर्शक, आज हामीले यो समाचार निर्माण गर्दाखेरि जो जे देखेको छ त्यो यथार्थ कुरा तपाईँहरूमाथि जस्तो हो त्यस्तै राखिदिएको छौँ। दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको यो मङ्गलबारदेखि अलिकति माथितिर ठ्याक्कै यहाँबाट हामीले देखाइरहेका थियौँ।
अहिलेलाई भने हामी बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते सेवारो।